कस्तो बाध्यता।
त्यो अन्ताको पनि हिसाब गर्नु, महिना मऱ्यो कि ब्याज जोडिहाल्नु नि, फेरि बिर्सिनु होला।
अरू त कसले, यो विवेकले, त्यो पनि पैसा जस्तो कुरो कसरी बिर्सिन सक्छ हौ?
साँच्चै बुढो, दिनेश सम्पर्क बिनै भएको हो त?
खोइ, सम्पर्कविहीन त नहुन पर्ने हो, हुन पनि सक्छ। केटोले उतै घरजम पो गरेर बस्यो कि।
दिनेशले त्यस्तो नि गर्ला र भने?
गर्ला र होइन, पक्कै पनि गरेको हुनुपर्छ।
मलाई दशा लाग्यो।
काम नगर्नु, यताउता नहिँड्नु आमा भन्दाखेरि मान्नुहुन्न।
के गर्ने त, तैँले मात्रै नि काम भ्याउनु सक्दैन, घरको काम गर्नु कि बाहिर काम गर्नु कि।
आजकलको मान्छेले केही जान्दा पनि जान्दैन र चिन्दा पनि चिन्दैन। खै त हाम्रो बाउबाजेको पालामा किताबै नहेरिकन जडीबुटी खान्थे, पोलियो पनि हुन्थे, निको पनि हुन्थे।
ए भाइ, खै त चप्पलै बिर्सेछ मैले, खै चप्पल फालिदेऊ त।
ल।
बाध्यता हो बाध्यता, यो कस्तो बाध्यता, बाध्यता हो बाध्यता।
बुवा नमस्ते।
कहाँबाट हो? गर्ने?
बुवा नमस्ते।
कहाँबाट हो?
म त हो माथि चिसापानी ठाउँबाट आएको।
अनि के भन्दा हो?
बुवा, हजुरको घरमा त काम पाइन्छ कि भनेर।
के काम गर्ने खै? अब काम गर्ने अब मान्छे अब धेरै भइदियो भने काम पनि मिल्थ्यो, अब मान्छे छैन। मान्छे नभएपछि घर अब अनि काम पनि हुँदैन, के गर्ने?
बुवा, मैले धेरै दुःख गरेको छु, जसरी भए पनि मलाई काम केही न केही त होला नि घर।
के काम गर्नु छ त खै? अब काम केही छैन, न त दिनुहुन्थ्यो।
यत्रो घर छ,
अनि घर त छ, अब मान्छे छैन। मान्छे धेरै भइदियो भने काम निस्किन्थ्यो, अब मान्छे नभएपछि घरमा त्यो भएर चाहिँ काम छैन।
बुवा, मलाई जसरी भए पनि काम दिनुहोस् न। मलाई भाँडा माझ्न, लुगा धुन, भात पकाउन, घर सफा गर्न सबै काम आउँछ बुवा।
काम छैन त यहाँ, अब काम भइदियो भएदेखि हुन्थ्यो। अब दुईजनाभन्दा छैनौँ हामी, दुईजना मात्रै छौँ। अब दुईजनालाई अब भाँडासाँडा अब लुगासुगा आफैले उ गरिन्छ। अब यहाँ काम छैन, यसो अन्त बुझ्नुहोस् न है।
ओइलाइ जाने फुलसरी हुँदो रहेछ जीवन, ओइलाइ जाने फुलसरी हुँदो रहेछ जीवन, सङ्घर्ष हो जीवन, सम्हाल्नु छ आफ्नो मन। बाध्यता हो बाध्यता, यो कस्तो बाध्यता।
जस्तो छ, यहाँ सोध्छु। ल पाइहाल्छु।
के गरी गरी यार, दिमाग खराब भयो।
दाइ नमस्कार।
नमस्कार नमस्कार, भन्नुहोस्।
दाइ, यहाँ त कुखुरा बम जस्तो छ, काम पाइन्छ?
आफूले यहाँ भर्खर हालेको छु दानाहरू, खोइ कुखुरै हाल्न सकेको छैन, के काम हुनु? बरु पछि यसो पऱ्यो भने फोन गरौँला, अहिले त छैन नानी,
छैन?
छैन अहिलेलाई।
यसो काम दिनुभयो हुन्थ्यो।
के गर्ने, आफ्नै हालत यस्तो खराब छ, सब खाली छ अहिले। बरु यसो आउँदै गर्नु नि है, बोलाउनलाई यसो आवश्यक पऱ्यो भने।
माया, तिमी पनि आएकी?
हजुर आएको नि बुढालाई खोज्दै।
खोज्नु पर्दैन हो, खोज्नु पर्दैन, कहाँ जान्छ र?
अनि तिमीलाई त तिर्खा लगाइरहन्थ्यो, कतै पानी खोज्न पो गयो कि भनेर।
पानी खोज्न चाहिँ गएको छैन, अब चाहिँ खोज्नु जानु पर्ला जस्तो छ है।
के अरे के अरे फेरि भन्नु त।
हो माया, खेतमा पानी त लगाउनै पर्ने हो, खोइ अहिलेसम्म एउटा केही उम्रिया छैन।
ए खेतमा पो भनेको, म त फेरि अर्कै सोचेको।
माया तिमी पनि अब म अर्को पानी खोज्दैन के, मेरो विश्वास गर न।
विश्वास त गरेकै छु, तर कति दिन लाग्यो कुन्नी। खेतमा त पानी लाउनै पर्ने, केही उम्रे छैन यी। तर कहाँबाट ल्याउने, कसरी ल्याउने हो? कुलो पनि सबै भत्केको होला, कसरी ल्याउने पानी?
पानी त जसरी भए पनि ल्याउनै पर्छ, यो तालले गाउँ उम्रिँदैन माया। जाउँ हामी दुवैजना, जहाँ जहाँ भत्काएको छ त्यहाँ त्यहाँ बनाउँदै लिएर आउँला।
जाऊँ न त जाऊँ। फेरि कोदालो त एउटा मात्रै छ त मेरो।
एउटा भएर के भयो त, हामी दुवैजना पालै पालो खनाउला त। जाउँ।
जाउँ न त जाउँ।
अब झिउरा दाउरा यस्तै हुन्, अब फुल्न पर्यो पहिला। भात छ कि छैन हेर्न पर्यो। भात त रहेछ, यही तताएर खान्छु म। तरकारी त बेलुकै सिद्धिहाल्यो। नुन खोर्सानी पिन्ने, मजासँगले तताउने अनि खाने। तरकारी छैन, नुन खोर्सानी पिन्ने, मुला थिच्ने। बेलुकाको भात चाहिँ रहेछ, तरकारी सिद्धिगयो। एउटा मुला रहेछ थिच्न पर्यो, एउटा लसुन थिच्न पर्यो।
के आइसके, नखाइ गरौँ भने पनि भोक लागिरहेछ, खाएर गरौँ भने कुखुरा बाख्रा भोकाइसके होलान्। छोरी कतिखेर आउने हो? भात पनि डढ्ने क्या हो? हँ, मैले त खान लाएँ। त्यो छोरी बिहानै अलिकति चिया मात्रै खाएर गइरहथे, कहाँ घुम्दै होली, काम पाइ कि पाइने,
ओइलाई जाने फुलसरी हुँदो रहेछ जीवन, ओइलाई जाने फुलसरी।
कति भङ्टारिएर हिँडिराखेको होला, कतिखेर आउँछ। अब आउने बित्तिकै फेरि यताउता हेर्ली, भाँडामा केही छैन, के खान्छे? ए आदि भने राखिदिनु पऱ्यो नि छोरीलाई, आउने बित्तिकै कपलक्क खान्छे। यति भए पनि मलाई पुगिहाल्छ नि, पानी खान्छु, यति भात खान्छु, नुनिलो पिरो भइहाल्यो, पानी खान्छु, हगाइहाल्छु, त्यति छोरीलाई राखिदिन्छु। चिसो भात भएर होला अड्किन्छ। बुढो भएपछि नि काम रहन्छ। भन्दा भोक मिठो भन्थे मान्छेले, हो रहेछ। नुन खोर्सानीसँग नि भात कति मिठो हुँदो रहेछ। चिसो भात अड्किन्छ। ल भयो, अब यसो कुखुरा थुनिराखेर जानु पर्यो बाख्रा हेर्न।
फेरि यहाँ काम गर्ने मान्छे चाहिएको छ होला।
मान्छे त खोजिरहनु भएको, ठेकदारलाई सोध्नुपर्छ।
अनि ठेकदार साहब आउनु भएको छैन र?
आउनु भएको।
बोलाइदिनुहोस् न है।
हस्, म बोलाइदिन्छु।
खोइ माटोले पो पुरेछ त हौ।
अनि है, अब यो सबै पन्साएर पानी त जसरी भने पनि लानु पर्यो।
माटोले पुर्याएको रहेछ।
हो त नि, ल राम्रोसँग खन्नु त। कोदाली नि एउटा मात्रै छ, दुइटा भएको सजिलो हुन्थ्यो।
हेर त यहाँ माटै माटोले पुरिरहेको छ, अनि कहाँबाट पानी आउनु त हो कुलोमा?
म बरु यता आउँछु, खनिदिनु त तपाईँले, म पन्साउँछु क्या माटो यता।
हेर न माटोले नै अलिअलि पुर्याएर कुलोमा, अनि कहाँबाट पानी आउँछ त?
ल ल अलि माथि सर्नु, पन्साउँदै पन्साउँदै त्यो।
ल ल म खन्दै।
ऊ त्यो बहिनीले बोलाउनु भएको तपाईँलाई।
नमस्ते सर।
नमस्ते, के थियो होला?
हजुर, यहाँ काम पाउँछ?
काम त पाउँछ, काम गर्ने हो र आफू?
हजुर हो।
अनि पहिला कता काम गरेको थियो?
यस्तो काम त मैले अहिलेसम्म गरेको छुइनँ।
ए, अनि काम गर्न सक्छ त? यहाँ हेर त, इट्टा बालुवा बोक्नुपर्छ।
सक्छु सक्छु, जस्तो गह्रौँको काम जस्तो गाह्रो भए पनि गर्न सक्छु।
अब आज त अलिकति ढिला भइसक्यो, भोलिदेखि आउनु है।
आजैबाट गर्छु नि। अनि ठेकदार साहब पैसा चाहिँ कति दिनुहुन्छ?
तिम्रो काम हेर्छु, अनि तिम्रो काम अनुसारको ज्याला पाइहाल्छौ नि।
हुन्छ, म काम आजैबाट सुरु गर्छु। अरू के काम गर्ने हो नि?
काम त हेर त्यहाँ मुना दिदीले गर्नु भएको छ त्यस्तै काम गर्ने हो। त्यो बालुवाहरू बोक्ने ओर्ने, मसला बनाउने है। मुना दिदी, हाम्रो उहाँ बहिनीलाई तपाईँले जे काम गर्नुहुन्छ त्यही काम लगाइदिनु ल।
ल ल,
ल जानुहोस्, त्यहाँ गएर मुना दिदीसँग काम गर्नु है।
दिदी के काम गर्नु म?
त्यही मसला हाल्नु साबुन लिएर आउनु।
ओइलाई जाने फुलसरी हुँदो रहेछ जीवन। ओइलाई जाने फुलसरी हुँदो रहेछ जीवन। सङ्घर्ष बाध्यता हो बाध्यता, यो कस्तो बाध्यता, यो कस्तो बाध्यता। ओइलाई जाने फुलसरी हुँदो रहेछ जीवन, ओइलाई जाने फुलसरी हुँदो रहेछ जीवन, सङ्घर्ष हो जीवन, सम्हाल्नु छ आफ्नो मन। बाध्यता हो बाध्यता, यो कस्तो बाध्यता, बाध्यता हो बाध्यता, यो कस्तो बाध्यता, यो कस्तो